कलाकारहरूको प्रस्तुति पनि भइरहेको छ र यो वातावरणको बीचमा मेरो खुसीलाई, हर्षलाई तपाईहरुको बीचमा म व्यक्त गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, कार्यक्रम निकै लामो भएको छ। तपाईहरुको बीचमा केही कलाकार साथीहरू बाँकी हुनुहुन्छ र पार्टीको हाम्रो द्वय नेताले सभापतिज्यू र पूर्व महामन्त्रीज्यूले बोल्न बाँकी छ। म लामो समय लिन्न। तपाईहरुको बीचमा वर्तमान सरकारबाट भएका कमी कमजोरीको बारेमा धेरै साथीहरूले धेरै विचारहरू तपाईहरुको बीचमा राख्नु भएको छ। म तपाईहरु समक्ष त्यो सन्दर्भमा नगएर नेपाली कांग्रेस पार्टीले यो देशमा गरेको, नेपाली नागरिकको हितमा गरेको, तपाई हामीले नै देखिरहेको, जानिरहेको, थाहा भइरहेको विषयलाई तपाईहरु समक्ष म राख्न चाहन्छु। गएको निर्वाचनमा नेपाली कांग्रेस पार्टी दोस्रो दल बन्यो। नेपाली कांग्रेस पार्टीले यो देशको लागि केही गरेको छैन। नेपाली कांग्रेस पार्टीले केही गरेको छैन, गर्न सक्दैन र कसैले केही गर्छ भने कम्युनिस्ट पार्टीले गर्छ, कुनै नेताले गर्छन् भने कमरेड केपी ओलीले गर्नुहुनेछ भन्ने खालको इमेज आम नेपाली जनसमुदायको बीचमा पारियो। आज तपाईहरुको बीचमा नेपाली कांग्रेस पार्टी त्यो छविका कारण हामीले कर्म गर्न सकेनौं भन्ने कुरा स्थापित भएका कारण कांग्रेसले यो गर्न सकेको थियो भन्ने कुरो तपाईले थाहा भएकै कुरो तपाई मार्फत आम नेपालीको घर घरमा पुर्याउन नसकेको कारण हामी दोस्रो भयौं। तर दोस्रो हुँदै गर्दा पनि नेपाली कांग्रेस पार्टी जिम्मेवारीको हिसाबले, जन्मको हिसाबले, सिद्धान्तको हिसाबले, समन्वयको क्षमताको हिसाबले, दूरदर्शिताको हिसाबले भविष्यमा फेरि पनि मुलुकलाई हाँक्न सक्ने योग्यता भएको हिसाबले नेपाली कांग्रेस पार्टी कर्म तपाईहरुको बीचमा म संक्षिप्तमा राख्न चाहन्छु 7वटा। पहिलो, देश बन्नको लागि नागरिकलाई के चाहिन्छ? हामी हजुरबा हजुरआमाहरूलाई सोधौं, 90 सालमा भुइँचालो आउँदै गर्दा यतै लडे उतै लडे मात्रै भन्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ, मलाई सम्झना छ, म सानो थिएँ, कांग्रेसले काँधमा बन्दुक चढायो, सिधै राणाको किल्लातिर ताक्यो, राणा शासन ढाल्यो र त्यो बेलाको हाम्रा हजुरबा हजुरआमाहरूलाई स्वाधीनता दिलायो। देशलाई कांग्रेसले पहिलो उपहार यो पेश गर्यो। दिदी बहिनी दाजुभाइहरू, तपाई।
त्यति मात्रै होइन, समावेशिता पछि तपाईँ जान्नुहुन्छ गणेश मान्जीको नेतृत्वमा 46 सालमा परिवर्तन भयो। 46 सालको परिवर्तन पछाडि प्रजातन्त्रको स्थापना गरेर नेपाली नागरिकको निमित्त प्रजातन्त्रको हक अधिकार दिलाएर नेपाली कंग्रेसले तेस्रो उपहार दियो। प्रजातन्त्र आएर मात्रै के गर्ने, स्वाधीनता भएर मात्रै के गर्ने, हाम्रो जीवन स्तर उठ्दैन भने हामीलाई त्यो प्रजातन्त्रले के गर्न सक्ला? तपाईँ जान्नुहुन्छ कांग्रेसले समृद्धिको जग हाल्यो र चौथो उपहार नेपाली जनतालाई दियो। बीपी कोइराला प्रधानमन्त्री बन्दै गर्दा बीपीले परिकल्पना गर्नुभएको बनेपादेखि बर्दिवाससम्मको यो बाटो बन्नका लागि पञ्चायतले एउटा फरुवा चलाएन 30 वर्षमा। बीपीले परिकल्पना गरेको यो बाटो बन्नका लागि जीपी कोइराला आइपुग्नु पर्यो। तपाईँ जान्नुहुन्छ आज तिमाल गाउँमा डाँडामा थोरै मात्रै भए पनि रोटरीका साथीहरूले पहल गरेर सुरुवात गरेर कांग्रेसले नै हो पानीको केही थोपा भए पनि गिर्ने व्यवस्था गर्यो होला। यही भकुण्डे बेसीमा यहाँका साथीहरू कलेज पढ्न काठमाडौँ जानुहुन्थ्यो, आज काठमाडौँमा होइन भकुण्डेमै कलेज पढ्न सक्ने दिन आयो। म सम्झना गर्छु, आग्रह गर्छु दिदीबहिनी दाजुभाइहरू, कांग्रेस बाटोहरू पुर्याउने कर्म कांग्रेसले गर्यो।